सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ पक्राउ सम्बन्धी समाचारबाट। महोत्तरीको एक गेस्ट हाउसमा यौन धन्दामा गर्ने गराउने आरोपमा 6 जना पक्राउ परेका छन्। सम्ची गाउँपालिका 6 सम्ची बजारमा सञ्जीव कुमार झाले सञ्चालन गरेको सङ्गम होटल एन्ड गेस्ट हाउसबाट 3 महिला सहित 6 जना पक्राउ परेका हुन्। सम्ची प्रहरी चौकीले खान तलासी गरी गेस्ट हाउस सञ्चालक झा सहित 6 जनालाई पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। उनका अनुसार गेस्ट हाउस सञ्चालक वर्ष 42 का सञ्जीव भारत बिहार राज्य जिल्ला सीतामढी थाना बेला ग्राम पञ्चायत मनपौर वडा नम्बर 6 बस्ने वर्ष 22 का हरिद्वार यादव र ग्राम पञ्चायत भेरहिया वडा नम्बर 3 बस्ने वर्ष 22 का गुलाब धुनियामाथि मानव बेचबिखिन तथा ओसार पसार मुद्दा चलाएको छ। महिलाहरूलाई ल्याएर यौन धन्दामा संलग्न गराएको आरोपमा उनीहरूमाथि मुद्दा चलाएको हो। जिल्ला अदालत महोत्तरीबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दुर्लभ मानिएको नील गाई सिराहामा मृत अवस्थामा भेटिएको छ। जिल्लाको औरी गाउँपालिका 3 धान खेतमा नील गाई मृत अवस्था भेटिएको जिल्ला वन कार्यालय लाहानका प्रमुख सुजित कुमार झाले जानकारी दिए। मुखबाट रगत बगेको अवस्थामा मृत भेटिएको नीलगाईको कसैले शिकार गरेको हो कि भन्ने समेत आशंका गरिएको छ। सेवा कार्यालय सिराहाका चिकित्सकले भने सरुवा रोगका कारण नीलगाईको मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुमान गरेको झाले जानकारी दिए। वन्यजन्तु चोरी सिकारी गरेको प्रमाणित भए वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कारबाही हुने उनले बताए। वन्यजन्तु संरक्षण ऐन 2029 मा व्यवस्था अनुसार कसुर प्रमाणित भए 6 महिनादेखि 15 वर्षसम्म कैद र 10,000देखि 10 लाखसम्म जरिवाना हुनेछ। सप्तरीमा साथीको हत्या आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा कञ्चनरूप 6 का पशुपतिराम रहेका छन्। गत भदौ 21मा कञ्चनरूप 7 का 25 वर्षीय राहुल कुमार चौधरी मृत फेला परेका थिए। शव सुन्दरी खोला पुलदेखि 100 मिटर दक्षिण निवस्त्र अवस्थामा भेटिएका थिए। उनलाई लागु औषधको अत्यधिक सेवन गराई हत्या गरेको प्रहरी अनुसन्धानको निष्कर्ष। उनको हत्याको आरोपमा रामलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी ढुन्डीराज न्यौपानेले बताए। रामले चौधरीलाई सीमावर्ती भारतीय बजार लगेर सँगै लागु औषध किनेर ल्याई सुन्दरी खोला छेउमा पुर्याएर अत्यधिक मात्रामा खुवाई बेहोस बनाई हत्या गरेको र हत्यापछि मोबाइल र घडी लुटी लगेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पक्राउ गरेका राम विरुद्ध मुद्दा चलाउन सप्तरी जिल्ला अदालतबाट मंगलबार 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी न्यौपानेले बताए। विश्व सम्पदा सूचीमा रहेको पाटन दरबार संग्रहालयले विश्व पर्यटन दिवसको अवसरमा दरबार संग्रहालय अवलोकनका लागि आज टिकट शुल्क नलिने भएको छ। आगामी सोमबारदेखि विश्व पर्यटन दिवस मनाउन तयारी गरिरहेको पाटन दरबार संग्रहालयले आज विश्व पर्यटन दिवसको अवसरमा आन्तरिक तथा बाह्य पर्यटकलाई निशुल्क संग्रहालय अवलोकन गर्ने अवसर दिएको हो। हाल पाटन दरबार संग्रहालय अवलोकन गर्नका लागि आन्तरिक पर्यटकले 30 रुपैयाँ र बाह्य पर्यटकले 1000 रुपैयाँ शुल्क तिर्ने गरेका छन्। पाटन दरबार संग्रहालयले राखेको तथ्याङ्क अनुसार दैनिक 250 भन्दा माथि आन्तरिक पर्यटकले संग्रहालय अवलोकन गर्छन् भने 200 जना बाह्य पर्यटकले अवलोकन गर्दै आएका छन्। उहाँले भन्नुभयो, मंगलबारदेखि पाटन दरबार क्षेत्रमा नेवारी समुदायको ऐतिहासिक हस्तकला सामग्री प्रदर्शन गरिएको छ। विश्व पर्यटन दिवसको अवसरमा पाटन दरबार क्षेत्र अवलोकन गर्न आएका बाह्य पर्यटकलाई निशुल्क प्रवेश गराएर मायाको चिनो समेत प्रदान गर्ने कार्यक्रम रहेको विश्व पर्यटन दिवसका संयोजक दिलेन्द्र राज श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले 8 दिनदेखि काठमाडौँको राष्ट्रिय सभागृह अगाडि उभिएर धरनामा रहेका यीको स्वास्थ्य अवस्थाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज बुधबार विज्ञप्ति निकालेर साना सडक व्यवसायीलाई विकल्प सहित व्यवस्थापन गर्न माग गर्दै उभिएर धरना दिइरहेका यीको स्वास्थ्य अवस्थाका बारेमा ध्यानाकर्षण भएको जनाएको हो। आयोगका सदस्य लिली थापा नेतृत्वको उच्चस्तरीय टोलीले हिजो मंगलबार स्थलगत अनुगमन गरे यी र उहाँको साथीहरू एवं धरनास्थल वरपरका व्यापारीहरूसँग छलफल गरी जानकारी लिएको थियो। रातिको 12 बजेदेखि बिहान 5 बजेसम्म कुर्सीमा बस्ने र बाँकी समय लौरो टेकेर उभिने गरेको यीका दुवै खुट्टा अस्वाभाविक रूपमा सुनिएको, नाक र घाँटीको छाला खुइलिएको तथा रातो डाम परेको, औषधि सेवन गरिरहेको लगायतका जानकारीहरू अनुगमनबाट पाएको आयोगले जनाएको छ। त्यस्तै महानगरपालिकाले यस विषयलाई संवेदनशील रूपमा नलिएको गुनासो प्रदर्शनकारीले गरेका छन्। आयोगले महानगरका अधिकारीहरूसँग छलफल गरी समस्या समाधानका लागि पहल गरिरहेको जनाएको छ। यीले उठाएको साना सडक व्यवसायीलाई विकल्प सहित व्यवस्थापन गर्नुपर्ने विषय मानवाधिकार र संविधानमा भएको पेसा रोजगारीको हकसँग पनि जोडिएकाले तत्कालै उहाँको माग पूरा गर्न आयोगले नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराएको छ। साथै आफ्नो स्वास्थ्य र जीवन नै जोखिममा परी कठिन प्रदर्शन नगर्न र प्रदर्शनका अन्य विकल्प खोज्न पनि आयोगले यीलाई आग्रह गरेको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ल्हासा आइपुग्नु भएको छ। चीनको दक्षिण पश्चिममा रहेको छोगिछङ सहरबाट सचिवान एयरलाइन्स मार्फत प्रधानमन्त्री प्रचण्ड तिब्बत स्वायत्त क्षेत्रको राजधानी ल्हासा आइपुग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई सरकारी अधिकारीले ल्हासाको गौगाँड विमानस्थलमा स्वागत गरेका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रधानमन्त्री प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टी सिचाङ तिब्बत स्वायत्त क्षेत्रीय समितिका सचिव वाङ चङछाङले आज बेलुका भेटवार्ता गर्नुहुनेछ। तिब्बतमा रहँदा प्रधानमन्त्री प्रचण्डले कैलाश मानसरोवर ताल एवं कैलाश पर्वतको भ्रमण समेत गर्ने कार्यक्रम छ। गएको शनिबारदेखि चीनको औपचारिक भ्रमण थाल्नुभएका प्रचण्ड सेप्टेम्बर 30 तारिक अर्थात् आउँदो शनिबार स्वदेश फर्कने कार्यक्रम छ। आर्थिक समाचार। नेपालमा 100 भारतीय रुपैयाँ भारूभन्दा ठूलो दरका नोट साथमा राख्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले एक सूचना मार्फत नेपालमा 100 दरभन्दा ठूला दरका भारू नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न प्रतिबन्धित रहेको जनाएको छ। प्रतिबन्धित दरका नोट साथमा नराख्न र स्वदेशभित्र नेपाली मुद्राको कारोबार गर्न पनि राष्ट्रिय बैंकले आग्रह गरेको छ। भारतबाट नेपाल आउँदा वा नेपालबाट भारत जाँदा अमेरिकी डलर 5000 बराबरको भारू 100 वा त्योभन्दा कम दरका नोट मात्र ल्याउन लैजान सकिने र त्योभन्दा बढी रकम भन्सारमा घोषणा गर्नुपर्ने राष्ट्रिय बैंकले जनाएको छ। भारत भ्रमणका लागि नगद भारू 25,000 सम्म र औषधोपचारका लागि नगद भारू 50,000 सम्मको सटही सुविधा बैंक तथा वित्तीय संस्थाबाट नै प्राप्त गर्न सक्ने सूचनामा उल्लेख छ। भारत भ्रमणमा जाने नेपाली नागरिकले भारू 25,000 सम्मको सटही सुविधा मनी चेन्जरबाट पनि लिन सक्नेछन्। कारोबारका अन्य माध्यम जस्तै ड्राफ्ट, टिटी कार्ड मार्फत अस्पतालको भुक्तानी लगायतमा यो सीमा लागू नहुने पनि राष्ट्रिय बैंकले पनि जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। इराकमा एक विवाह समारोहमा आगलगी हुँदा 100 जना भन्दा धेरैको ज्यान गएको छ। 150 जना भन्दा धेरै घाइते भएका छन्। उत्तरी इराकको निनवेह प्रान्तमा भएको आगलगीमा दुलहा र दुलहीको अवस्था सार्वजनिक हुन सकेको छैन। समारोहमा आतिशबाजीपछि आगलगी भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। अग्नि नियन्त्रक तथा स्थानीय बासिन्दाले आगो निभाउने प्रयास गरिरहेका छन्। इराक सरकारले घटनाबाट प्रभावितको तत्काल उद्धार र राहतका लागि सबै प्रयास जारी राख्ने निर्देशन दिएको छ। भारतको मणिपुर फेरि तनावग्रस्त बनेको छ। गए राति आन्दोलनमा रहेका विद्यार्थी र सुरक्षाकर्मीबीच झडप हुँदा 45 जना घाइते भएका छन्। हिंसा प्रभावित क्षेत्र इम्फाल घाटीमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। मणिपुरमा गएको जुलाई 6 तारिक अर्थात् असार 21 गते 2 जना छात्रको हत्या भएको थियो। यसको विरोधमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। हिंसा भड्किएपछि मणिपुर सरकारले आज विद्यालय बन्द गरेको छ। यस्तै अफवाह फैलिने नदिने इन्टरनेट सेवा समेत 5 दिनका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि गएको मे महिनामा मणिपुरमा जातीय हिंसा भड्किएको थियो। जातीय हिंसामा परेर 175 जना भन्दा धेरैको ज्यान गएको थियो। त्यति बेला बन्द गरिएको इन्टरनेट सेवा गएको 6 गते खुलाएको थियो। खेलकुद समाचार। नेपालले 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा विश्व कीर्तिमानी जित सहित मंगोलियालाई 273 रनको फराकिलो अन्तरले हराएको छ। जितका लागि 315 रनको लक्ष्य पछ्याएको मंगोलिया 13 ओभर 1 बलमा 41 रनमा अल आउट भयो। नेपालको यो जित T20 इतिहासकै सबैभन्दा ठूलो जित हो। नेपालले आफ्नो समूह चरणको अन्तिम खेल आइतबार मालदिभसँग खेल्नेछ। नेपाल क्वार्टर फाइनलमा पुगे भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान मध्ये एक टोलीसँग खेल्नुपर्ने हुन्छ। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नेपालले पदकको लक्ष्य राखेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।